ठेकदारको लापरवाहीको कारणले यो ढिलासुस्ती भएको कारणले विगत 4 वर्षदेखि यो अवरुद्ध बाटो पटक पटक अवरुद्ध भइरहेको छ।
अलिकति I contact हेर्दा
यो ठेकदारको लापरवाहीको कारणले र स्थानीय व्यक्तिहरूको अवरोधको कारणले आज यहाँ हामीले सिडिओ कार्यालयको रोबरमा, म आफू नै वडाध्यक्षको रोबरमा, सिडिओ कार्यालयको पहलमा हामीले एउटा सहमति गरेर यो बाटोलाई आजदेखि खोल्ने निर्णय गरेका छौँ।
यो बाटो अवरोध हुँदा तपाईँहरूले कस्ता कस्ता समस्या भोग्नु पर्यो स्थानीयवासीको हिसाबले?
बाटो भोग्नु पर्दाको अवस्था त एकदम पीडादायक छ। धुलो धुवाँ, अहिले घरमा रङ लाउने अवस्था छैन, बस्ने घाँटी दुखेर प्रायः जसो मान्छेहरू बस्ने र धुलोले ती बर्खामा पानी परेको बेला हिलाम्बे र धुलोले अरू बेला पाउडर त्यति घरमा रङ किन्नुपर्ने अवस्था, रङ किन्नु परेको छैन, त्यतिसम्मको छ। घाँटी दुख्ने मान्छेको चाहिँ टन्सिलका घाँटी दुख्ने चाहिँ धुलोका कारणहरूले एकदमै तनाव, यहाँभन्दा तनाव भोग्नुपर्ने अवस्था छैन भनौँ न।
अब कुन टाइमसम्म चाहिँ यो काम हुन्छ भन्ने कुराले आज सहमति भएको छ?
आज सहमति के भएको छ भने ठेकदार पक्ष र हाम्रो स्थानीय हाम्रो बुद्धिजीवी या स्थानीय तहको प्रतिनिधिको रोबरमा चाहिँ के सहमति भएको छ भन्नुहुन्छ भने ठेकदार पक्षले बेस सब बेस भोलिदेखि तुरन्त पानीको ट्याङ्क व्यवस्थापन गर्ने, ट्याङ्कीको व्यवस्था गरेर पानी व्यवस्थापन गर्ने, धुवाँ धुलो उड्नेबाट वञ्चित गराउने, अनि तपाईँको एक महिनाभित्रमा बेस र पिच चाहिँ दिने, देउनिया पुलदेखि गरामुनिदेखि देउनिया पुलसम्म दिने प्रतिबद्धता गर्नुभएको छ, लिखित प्रतिबद्धता गर्नुभएको छ हाम्रो। हस्।